आदरणीय दर्शकबिनहरू, म तपाईहरुलाई जापानीज भाषाबाट हिरागाना कसरी लेख्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। तपाईलाई यो कापीमा प्र्याक्टिस गर्दाखेरि केही सहज हुन सक्छ, त्यसले गर्दाखेरि म तपाईलाई कापीबाटै सिकाउन गइरहेको छु। र सुरुमा हुन्छ हिरागानामा आ। म पहिले नेपालीमा लेख्छु अनि तपाईलाई देखाउने छु। यो आ भयो नेपालीको आ। अब आ जापानीज भाषामा आ कसरी लेख्ने भन्दाखेरि पहिलो स्टेपमा यस्तो गर्ने, दोस्रो स्टेपमा रहेको छ एउटा यस्तो तान्ने, र तेस्रो स्टेपमा रहेको छ यसलाई घुमाइदिने, आ भयो। अब आदेखि आउँछ, आदेखि अब इ आउँछ, नेपालीको इ जापानीज भाषामा इ कसरी लेख्ने भन्दाखेरि यस्तो गर्ने, यस्तो गर्ने, यही लाइनबाट इ भयो। ईबाट आउँछ आ इ। अब उ आउँछ, उ आउँछ। नेपालीको उ चाहिँ जापानीज भाषामा उ कसरी लेखिन्छ भन्दाखेरि यस्तो गर्ने, यसलाई उ भनिन्छ जापानीज भाषामा। अब नेपालीमा ए आउँछ, जापानीज भाषामा ए कसरी लेखिन्छ भन्दाखेरि यसलाई यस्तो गर्नुहोस्, यस्तो यस्तो यसरी, यसलाई ए भनिन्छ हो। एदेखि आउँछ नेपालीको ओ, ओ, ओ। अब यसलाई ओ कसरी लेख्ने भन्दाखेरि ओ लेख्ने चाहिँ फर्स्टमा आ लेखेको जस्तो एउटा धर्का तान्नुहोस्, आ लेखेको जस्तो, अनि यसलाई यहाँबाट सिधा तान्नुहोस्, यसरी घुमाइदिनुहोस्, अनि यहाँ यस्तो दिनुहोस् ओ। यसलाई चाहिँ जापानीज भाषामा नेपालीमा भवेल भने जस्तो जापानीज भाषामा पनि यसलाई भवेल भनिन्छ, VOWEL vowel. आ इ उ ए ओ भनेर यसरी पढिन्छ, आ इ उ ए ओ। अब यस पछाडि के आउँछ भन्दाखेरि अब जापानीज भाषामा का आउँछ, का, यसलाई भनिन्छ हिरागाना, हि रा गा हिरागाना, हिरागाना, हिरागाना भनिन्छ यसलाई। जापानिजको यो हिरागाना भनेको क ख जस्तै, सपोज नेपालीमा क ख कि कि भने जस्तो हो। अब यो का भयो। अब का कसरी लेख्ने भन्दाखेरि का लेख्नको लागि एउटा धर्का तान्नुहोस्, धर्का तानेपछि कन्टिन्यू यस्तो सके पछाडि एउटा यहाँ धर्का दिनुहोस्, का भयो। अब कादेखि इ आयो, आदेखि इ आयो जस्तो कादेखि अब कि आउन जान्छ। अब कि कसरी लेख्ने जापानिज भाषामा कि, कि, किदेखि अब कु आउन जान्छ। अब जापानिज भाषामा कु कसरी लेखिन्छ? लेस देन कु। अब कुदेखि के आउँछ भन्दा के आउँछ। के कसरी लेख्ने त जापानिज भाषामा? यस्तो बनाउनुहोस्। अब के, अब केदेखि आउँछ को। को कसरी लेख्ने जापानिज भाषामा? यस्तो हल्का बङ्गाइदिनुहोस् हो, को। यसलाई भन्छ का कि कु के को, आ इ उ ए ओ, का कि कु के को, का कि कु के को देखि अब आउँछ स आउँछ। नेपालीको स, यसमा स भन्ने सा आउँछ। सा देखि अब सादेखि सी, अनि आउँछ सु, अनि आउँछ से, अनि आउँछ सो। मैले पनि यो भर्खरै सिकेको हुनाले तपाईलाई मैले भर्खरै सिकेको आइडिया चाहिँ यहाँ दिन गइरहेको छु। भर्खरै सिक्दा मैले कसरी सिकेँ भनेर यहाँ देखाउन गइरहेको छु र यो हेरेर तपाईले पनि सिक्न सक्नुहुन्छ। अब सा हुन्छ कस्तो हुन्छ भन्दाखेरि एउटा यसलाई धर्का दिने, अब यसलाई यहाँबाट यसरी काट्ने, अब यसलाई यस्तो दिने सा। अब सी चाहिँ नेपालीको जे जस्तो हुन्छ, सी जे, जे जे सी है, सी। अब सु कस्तो हुन्छ त फेरि? सु भनेको एउटा धर्का तान्नुहोस्, सिधा। अब यसलाई भन्छ सु। अब से चाहिँ से जस्तै जस्तै नै हुन्छ, यस्तो दिनुहोस्, यस्तो सानो से से। अब सो आउँछ, पहिले जेठ लेख्नुहोस् हो, जेठ लेखेपछि जत्रो जेठ छ त्यत्रै सी बनाइदिनुहोस् हो। अनि सो, सोदेखि आउँछ अब तपाईँको सादेखि आउँछ, अब सा ता आउँछ, ता नेपालीको ता, ता यसमा चाहिँ ता ती हुँदैन है, ती हुँदैन, ती नभएपछि यसमा ता ची चु ते तो हुन्छ। जापानिज भाषामा यस्तो हुन्छ। हामी चाहिँ ता ती तु ते तो भन्दै पढ्थ्यौँ, तर जापानिज भाषामा चाहिँ यहाँ अलिकति फरक छ। ता ची चु ते तो। अब ता कस्तो हुन्छ त जापानिज भाषामा भन्दाखेरि तपाईँले फर्स्टमा लेख्नुहोस् यस्तो हो, यस्तो लेख्नु भन्छ, यसलाई अलिक तल लामो इजिकल टु जस्तो दिने ता। अब ची हुन्छ तपाईँको ची, ता ची। अब चु कस्तो हुन्छ त? चु हुन्छ चु। अब ते, ते चाहिँ नेपालीको आठ हुन्छ है, ते। अब तो हुन्छ वाइ वाइ जस्तो हुन्छ, वाइ एबिसिडीको वाइ जस्तो, यस्तो गर्नुहोस्, वाइ वाइ होइन, यसलाई जापानिज भाषामा तो भनिन्छ। हेर्नुहोस् त, ता ची चु ते तो हो। तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ। अब ताबाट ना आउँछ, हिरागानाको ना आउँछ। सरी, मैले एक स्टेप तलमा लेख्नु पर्थ्यो। अब यहाँ आउँछ ना नि नु ने नो। अब यो कसरी लेख्ने त? ना नि नु ने नो कसरी लेख्ने भन्दाखेरि तपाईँको यसलाई पनि सेम केस, एउटा एरो दिनुहोस्। यो यता तपाईँलाई अघि मैले मेटेको हुनाले अलिक राम्रो आएन है, झुकिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि फर्स्टमा एउटा धर्का तान्नुहोस्, यसलाई यहाँ यस्तो गर्नुहोस्, यस्तो ना। अब ना चाहिँ ता जस्तै जस्तै, तर यो तेर्सो हुँदैन है। अब नि, अब नि हुन्छ तपाईँको नि, नि, निदेखि अब आउँछ नु। नु कसरी लेख्ने? एउटा धर्का यस्तो घुमाएर नु, नु। अब ने, यो ने चाहिँ कसरी लेखिन्छ भन्दा एउटा धर्का जेट बनाएर ने, ने आउँछ। अब नो चाहिँ कस्तो हुन्छ? नो, ना नि नु ने नो, जापानी भाषामा यसरी भनिन्छ। अब नादेखि हा आउँछ। सरी, फेरि त्यही लेखिहालेँ। अब हा, फेरि यहाँ पनि ध्यान दिनुहोस् है, हि देखि के आउँछ? फु आउँछ। हा हि फु हे हो हुन्छ है। अब हा हि फु हे हो। हा, हा कसरी लेख्न सक्छौँ भन्दाखेरि एउटा धर्का तान्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यस्तो लेखेपछि एउटा धर्का दिनुहोस् तेर्सो, एउटा ठाडो एउटा तेर्सो, सट्ट झारेर घुमाइदिनुहोस् हा। अब हि कस्तो हुन्छ त? हि, हि चाहिँ तपाईँले यु आकारको हुन्छ, इङ्ग्लिस लेटरको यु आकारको हि, हि भयो। यो तपाईँ सानो कुरामा झुकिन सक्नुहुन्छ, म एकदम क्लियर देखाउन खोजिरहेको छु। यसलाई हि। अब फु कस्तो हुन्छ त? सी लेख्नुहोस्, यता पनि एउटा सानो, यता पनि एउटा सानो, यता पनि एउटा सानो, फु। अब हे हुन्छ कस्तो? हे। अब हो, हो चाहिँ सेम सेम हुन्छ तर है, एउटा दुईटा यस्तो हो हो, हा हि फु हे हो, हा हि फु हे हो, यसरी हुन्छ। अब हादेखि आउँछ तपाईँको मा, मा, मा यो चाहिँ भ जस्तै हुन्छ, क खको भ जस्तै हुन्छ है। मी, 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 एउटा धर्का तान्नुहोस्। मु, मे, मे कस्तो हुन्छ त? मे, मो, मो, मो र यहाँ सी हेर्नुहोस् सेम छ, सी अनि मो, यसलाई भनिन्छ मा, मी, मु, मे, मो। यी सबै जापानिज भाषाको हिरागानाको लेटरहरू हो। तपाईँले यति जानेपछि लगभग लगभग हिरागानाबाट बनेको सेन्टेन्सहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, तर तपाईँले यसको लागि मिनिङहरू याद गर्नुपर्ने हुन्छ। मादेखि आउँछ तपाईँको, मादेखि या आउँछ। अब हेर्नुहोस् है, या, याको चाहिँ तिनवटा मात्रै केस हुन्छ, या, यु, यो हुन्छ, यति हुन्छ। अब या चाहिँ तपाईँले या, यु, यो यसरी लेख्न सक्नुहुन्छ है। यो योदेखि अब रा आउँछ, रा, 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 री, रु, रे, रो। अब रा कसरी लेखिन्छ त? रा, अब री कसरी लेख्ने भन्दाखेरि एउटा यस्तो री, रु, सेम थ्री घुमाइदिने हो, थ्री तल यताउता काटिएको हुँदैन है। यसलाई रु लेख्दाखेरि यताउता काटिएको हुँदैन रु। अब रे तपाईँको कसरी लेख्ने भन्दाखेरि रे चाहिँ सेम सेम केस हुन्छ है। रे चाहिँ कसरी लेखिन्छ भन्दाखेरि तपाईँको सेम अघि आएको जस्तै जस्तै हो, रे हो, रे, यसलाई अलिकति बाहिर गएको हुन्छ, रे, रा, री, यो रु, रे। अब रो, यो रु र रोमा झुकिन सक्नुहुन्छ, यसको यताबाट घुमेर यता गयो, तर रोको चाहिँ रो घुमेन, देख्नुभयो, यहाँ घुमेन, यहाँ घुम्यो रो। रा। अबदेखि अर्को के आउँछ? रादेखि वा, वा आउँछ, वा, वा आउँछ, वा, वादेखि के आउँछ भन्दाखेरि वो, वो, यति हुन्छ। वा कसरी लेख्ने त अब? वा सेम केस हुन्छ है वाको चाहिँ, वा, तर यता तानियो, यो आउट गयो, यो आउट गयो, यो भित्र पस्यो, वा। अब वो कसरी लेख्ने त? एउटा धर्का तानिदिनुहोस् तेर्सो, सिधा यस्तो बनाइदिनुहोस्, सी बनाइदिनुहोस्, वो। अब वोदेखि अर्को आउँछ, यसलाई चाहिँ आदि न भनेर पनि पढिन्छ, अर्थात् ङ भनेर पनि पढिन्छ, त्यो हो यस्तो हुन्छ है, है। अब एकचोटि म सरसर्ती तपाईँलाई पढेर देखाउन गइरहेको छु। हि, अब हेर्नु त, हि यहाँ छँदैछ, हि यहाँ छ, रा। अब यो चाहिँ काबाट गा भनेको यो तपाईँलाई भन्नु छुट्टै छ, यो भन्नु छुट्टै छ। हि, हि, अब रा, अब यो काबाट गा बन्छ हैन, यो गा, अब यो ना यहाँ छँदैछ त, ना। हिरागाना भनेको लेटरहरू हुन्। हिरागाना तपाईँलाई यहाँ मैले लेखिदिएको छु सहजको लागि। अब हिरागानाको लागि हेर्नुहोस्, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची तु चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा रि रु रे रो, वा वो, ङ भनिन्छ यसलाई चाहिँ। तपाईँले देख्नु भएनछ वा वो, अनि यसलाई ङ पनि भनिन्छ, ङ पनि भनिन्छ। त्यसले गर्दाखेरि तपाईँले पहिलोचोटि पढ्दाखेरि चाहिँ कसरी यसरी हिरागानालाई कसरी याद गर्ने भन्दाखेरि तपाईँले यो लाइन छ नि, यो लाइन तपाईँले फर्स्टमा यो लाइन याद गर्नुहोला पढ्दाखेरि। कसरी भन्दाखेरि आकाशा तानाहा माया रा वा, मैले यसरी याद गरेको थिएँ है। तपाईँले पनि यसरी याद गर्नुभयो भने छिटो याद हुनसक्छ। तपाईँले यदि याद लगभग मैले चाहिँ यो लगभग दिनमा 1 घन्टा गरेर 2 दिनमा 2 घन्टामा याद गरिसकेको थिएँ यो हिरागाना। र तपाईँले पनि यसरी याद गर्न सक्नुहुन्छ। त कृपया भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।